गोरखामा ठडिए माओवादीले ढालेका शाहवंशीय शालिगहरू। एक समय थियो शालिग तोडफोड गर्ने। तीन ताका पुरातत्व विभागलाई देशका शालिग जोगाउन धौ धौ थियो। युद्धरत तत्कालीन नेकपा माओवादीले जिल्ला जिल्लाका विशेष गरी शाहवंशीय शालिगहरू धमाधम ढालेका थिए। गोर्खाकै पनि नेपाल एकीकरणका अगुवा पृथ्वीनारायण शाहको अनावरण नै नभएको शालिग तोडफोड भयो। गोर्खा दरबारको पश्चिमतर्फ धर्म चौतारामा रहेको रामशाहको शालिग पनि ढालियो। ती नमिठो अतीतलाई मेटाउँदै अहिले धमाधम तोडफोड भएका शालिगलाई बिउत्याउने अभियान सुरु भएको छ। पुरातत्व विभाग, स्थानीय सरकार तथा सामाजिक सङ्घ संस्थाले ऐतिहासिक विभूतिका शालिगहरू धमाधम बिउत्याउन र जगाउन थालेका हुन्। पर्यटन विकाससँग जोडेर वा ऐतिहासिक पुरातात्विक धरोहरको संरक्षण गर्ने उद्देश्यले ती शालिगहरू स्थापना पुनःस्थापना गर्न थालिएको हो। गोर्खा सदरमुकाममा केही समयमा 6वटा शालिग स्थापना गरिसकिएको छ। अझै केही अनावरणको चरणमा रहेका छन्। गोर्खा बजारको रानीपोखरी परिसरमा पृथ्वीपति शाहको अर्धकदको शालिग छ। रामशाहद्वारा विक्रम सम्वत 1693मा निर्माण भएको रामेश्वर महादेव मन्दिर अगाडि पृथ्वीपति शाह आफैले विक्रम सम्वत 1737मा आफ्नो शालिग निर्माण गरेका हुन्। पृथ्वीपति शाह नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहका जिजु हजुरबुवा हुन्। उनले 1734देखि 1773 सालसम्म गोर्खाको राजकाज सम्हालेका थिए। सो शालिग रहेको करिब 50 फिटभन्दा अग्लो स्तम्भ एउटै ढुङ्गाले बनेको गोर्खा सङ्ग्रहालयका प्रमुख नवराज अधिकारी बताउँछन्। द्वन्द्वकालमा ढले ढालेका शालिग धमाधम उठाइँदै थप्दै गोर्खा सदरमुकाममा केही समय यता 6वटा शालिग ठड्याइसकिएको छ। अझै केही अनावरणको चरणमा छन्। उनको शालिगसँगै गुम्बज शैलीको रामेश्वर महादेव मन्दिर, पुष्कर तीर्थ, छाने शैलीको मुरलीधर नारायण मन्दिर, शिखर शैलीको गणेश मन्दिर छन्। यी सबै धार्मिक स्थल राजा रामशाहले निर्माण गरेको स्थानीय नारायण भक्त अर्याल बताउँछन्। यस क्षेत्रमा ठुलो चौर रहेकाले बेला बेला आमसभा, सम्मेलन, मेला महोत्सव आयोजना पनि यहाँ हुने गरेको छ। विवाह, व्रतबन्ध लगायतका कर्म पनि हुने गरेकाले यहाँ धार्मिक एवं विविध खाले पर्यटनको सम्भावना प्रचुर छ। गोर्खा सङ्ग्रहालय परिसरमा रहेको गोर्खा पार्कमा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग छ। गोर्खा दरबार परियोजना लागू भएपछि निर्माण गरिएको नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको शालिग माओवादी युद्धकालमा तोडफोड भएको थियो। शान्ति प्रक्रियापछि पुनर्निर्माण भएको सो शालिग माओवादी सिफारिसमा पर्यटन मन्त्री बनेका रामकुमार श्रेष्ठले 2069 सालमा अनावरण गरेका हुन्। गोर्खाका राजा भनेर प्रसिद्ध भएका पनि जिल्लामै यो उनको एक मात्र शालिग हो। उनले विक्रम सम्वत 1799देखि 1801सम्म गोर्खा राज्यको राजकाज चलाएका थिए। उनले 1801मा राजधानी नुवाकोट र 1825मा काठमाडौँ सारेका थिए। उनले 1825देखि 1831सम्म नेपालमा राज्य गरेको इतिहास पाइन्छ। अवलोकन भ्रमणका क्रममा गोर्खा आइपुगेका जो कोहीले गोर्खाको चिनोको रूपमा सङ्ग्रह गर्न पृथ्वीनारायण शाहको शालिगसँग तस्बिर खिचाउन बिर्सिँदैनन्। सो शालिगका कारण पर्यटनमा टेवा पुगेको विश्वास लिन सकिन्छ। गोर्खाको पासलाङ चौतारामा दरबे शाहको शालिग स्थापना गरिएको छ। विक्रम सम्वत 1616मा 25 गते बिहान घाम झुल्किँदाको समयमा नारायणदास अर्याल अर्ज्यालबाट सोही चौतारामा दरबेश शाहको राज्याभिषेक गरी गोर्खा राज्य स्थापना गरिएको थियो। त्यसयता नेपालमा शाहवंशीय राजाको उदय भएको मानिन्छ। उनको राज्याभिषेक भएको ठाउँमा गोर्खा उद्योग वाणिज्य सङ्घले 2075 सालमा शालिग निर्माण गरेको हो। लमजुङका राजकुमार दरबेश शाह दौडेर लिगलिगको राजा भएपछि गणेश पाण्डे, नारायण दास अर्ज्यालहरूकै सहयोगमा गोर्खाको राजा भएको इतिहास छ। उनले विक्रम सम्वत 1616 देखि विक्रम सम्वत 1627 सम्म गोर्खामा राज्य सञ्चालन गरेका थिए। दौडेर राजा भएको सम्झनामा हरेक गोर्खा महोत्सवमा यहीँबाट गोर्खा दौड सुरु हुने गर्छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत गोर्खा उद्योग वाणिज्य सङ्घले पासलाङ गाउँमा होमस्टे सञ्चालन गरेको छ। 400 वर्ष पहिलेका राजा दरबेश शाहको सो शालिगले यस क्षेत्रको पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ। गोर्खा दरबारको पश्चिमतर्फ पञ्चे चौतारामा रामशाहको शालिग छ। देशकाल सुहाउँदो थिति बाँधेर न्यायका प्रतिमूर्ति कहलाएका रामशाहले विक्रम सम्वत 1671 देखि विक्रम सम्वत 1693 सालसम्म गोर्खामा राज्य गरेको इतिहास छ। उनको अर्धकदको शालिग गोर्खा दरबार परियोजना सुरु भएपछि विक्रम सम्वत 2042 पछि निर्माण गरिएको हो। उनको शालिगको सामुन्ने धर्म चौतारा पनि छ। उनले यहीँ रहेर सभा गर्ने, न्याय सम्पादन गर्ने गरेको इतिहासमा पाइन्छ। माना पाथी ढक तराजुको व्यवस्था गरेर लोकप्रिय भएका राजा रामशाहको इतिहासको चासो राख्नेहरू उनको शालिगको अवलोकन गर्न यहाँ पुग्ने गर्छन्। नगर्चीहरूको आदि थलो पोखरा थोकमा विषय नगर्चीको शालिग राखिएको छ। पर्यटन विकास गर्ने कार्यक्रम अन्तर्गत गोर्खा नगरपालिकाको सहयोगमा विषय नगर्ची स्मृति प्रतिष्ठानद्वारा ऐतिहासिक व्यक्तित्व विषय नगर्चीको शालिग स्थापना गरिएको हो। नेपाल एकीकरण अभियानमा निस्कनुअघि पृथ्वीनारायण शाहलाई 1 रुपैयाँ दिएर अर्थ सङ्कलनको मोडल सिकाएको भनेर विषय नकर्ची इतिहासमा चर्चित छन्। उनको शालिगसहित सो ठाउँमा नगरपालिकाले स्मृति पार्कको प्रारूप पनि तयार गरेको जनाएको छ। सोही क्षेत्रमा हालसम्मको विश्वकै सबैभन्दा अग्लो 25 फिट अग्लो गोरखनाथको शालिग निर्माण गर्ने योजनामा गोर्खा नगरपालिका रहेको नगरपालिकाका मेयर राजन राज पन्त बताउँछन्। यी दुई शालिगका कारण पर्यटकहरू यस क्षेत्रमा आउने सम्भावना प्रबल रहेको उनी बताउँछन्। गोर्खा अस्पताल मार्गमा प्रथम शहीद लखन थापाको शालिग छ। उनको अर्धकदको सो शालिग नेपाल मगर सङ्घले स्थापना गरेको हो। लखन थापाको सो शालिगको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अनावरण गरेका हुन्। निरङ्कुश जहानिया राणा शासन अन्त्यका लागि पहिलो पटक योजना बुनेको आरोपमा शहीद लखन गाउँपालिका 7 काउले भङ्गाराका लखन थापा र उनका सहयोद्धा जयसिंह चुमी मगरलाई खिर्राको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिएको इतिहासमा उल्लेख छ। गोर्खा सदरमुकामबाट काउले भङ्गारा जाने बाटोको आरम्भ स्थलमा सो शालिग अवस्थित छ। सो शालिगका कारण इतिहास अध्ययन गर्न चाहने पर्यटक वृद्धि हुने विश्वास गरिएको छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको शालिग उनकै जन्मस्थल पिपलथोक स्थित भीमसेन पार्कमा स्थापना गरिएको छ। गोर्खा नगरपालिका 4 पिपलथोकमा स्थापना भएको सो शालिगले गोर्खाको पर्यटन विकासमा ठूलो टेवा पुग्ने मेयर राजनराज पन्तको भनाइ छ। पर्यटन विकास गर्ने उद्देश्यले यहाँ यसअघि नै भीमसेन पार्क निर्माण गरिएको थियो। आलेख अन्नपूर्ण खबरमा रहेको थियो। हामीले अन्नपूर्ण खबरबाट साभार गर्यौं। गोरखामा ठडिए माओवादीले ढा'लेका शाहवंशीय सालिकहरू। पक्कै पनि सुनेर प्रतिक्रिया दिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् खबर बुलेटिन टिभीलाई। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।